अति भएन र भने।
के गर्नु त, गर्नुपर्ने कुराहरू जम्मै गरेकै छु। अब तपाईँले पनि गरिरहनु भएको छ, के गरौँ?
अलि धेरै गर्नु पऱ्यो कि, अलि धेरै हुन्छ नि।
अब टाउको फोरेर नहुने रहेछ। अब धेरै गर्नु भनेको के? धेरै गर्नु भनेको तपाईँले अब के भन्नु त?
प्रमोसन अलिक झन् धेरै गर्ने हो कि अलिक अलिक बढी के?
अलरेडी हामीसँग प्रमोसनल मटेरियलहरू छन्, राखेको छ। अस्ति सुट गरेको पनि आउँदैछ, त्योभन्दा अगाडि सुट गरेको पनि आउँदैछ। अब you know नि, तपाईँलाई थाहा छ नि त, अब हामीसँग चाहिँ भनेको चाहिँ अब कति बजेट थियो प्रमोसनको लागि?
थाहा छ, फिल्म बनाउन नि कति बजेट थियो भनेर मलाई थाहा छ। बिचबिचमा गोपी गोपी।
अब मैले फोन गरेर माग्नुको कारण पनि त्यही हो नि त। अब तपाईँलाई फोन गरिनँ भनेदेखि मैले कसलाई भन्नु? अब हेर्नु, सुरुमा सुरु गर्दाखेरि त हामीले बजेट कतिमा भनेको थियौँ? अराउन्ड 50-60।
50-60, अझ त्योभन्दा बढी भइसक्यो नि।
अब त्योभन्दा नाग्दा नाग्दा चाहिँ अहिले 70-80, त्योभन्दा अगाडि अब कति जाने? अब यहाँ हेर्दाखेरि त अहिले प्रमोसनको खर्च हेऱ्यो भनेदेखि आमा नि, हामी चाहिँ मिडियम बजेटमा फिल्म बनाउँछु भनेर चाहिँ अब त्यो सपना पनि नदेखे हुने रहेछ।
एउटा कुरा भनौँ, मैले चाहिँ बच्चैदेखि के सोच्थेँ भने म कहिले पनि लोन लिन्न भनेर सोच्थेँ क्या। म अहिले चाहिँ खतरा लोनमा ढुकेको छु क्या, साँच्ची हो, साथीको लोन लिएको छु तर।
Don't worry, don't worry, तपाईँको चाहिँ आउँछ, फिल्म पनि चल्छ। तपाईँले भने के भनेदेखि अब हामीले अलिकति प्रचार प्रसारमा बढी चाहिँ अब के भनेदेखि दबाउनु पऱ्यो। अब दबाउनु पऱ्यो भनेर कहाँसम्म दबाउने?
हजुर,
आफ्नो गोजी जति चाहिँ हुन्छ त्यहीसम्मको चाहिँ दबाउने हो। यो त अहिले साथीहरू छन्, साथीहरूले हामीलाई चाहिँ प्रमोट गरिरहेछन्, त्यो हो। साथीहरूलाई पनि thank you भन्नु न।
थाहा छ, धेरैजनाले गर्नुभएको छ त्यो त।
अनि उहाँहरूलाई
अनि त्यही त सर, अब कस्तो के नपुग्या के नपुग्या, के गर्नुपर्ने हो भन्ने चाहिँ हुँदो रहेछ क्या अलिकति।
अब त्यो प्रोड्युसरको हिसाबले तपाईँको मनमा त्यो धुकधुक धुकधुक भइरह होला, डिरेक्टरको हिसाबले मेरो मनमा कति धुकधुक धुकधुक हुन्छ। अब यो साथीहरूले जसरी मैले चाहिँ भनिरहेको छु, इन्सिस्ट गरिरहेको छु, साथी हो अलिकति गरिदिनु पऱ्यो भनेर आइरहेछन्, गरिरहेछन्। अब उनीहरू पनि त दौडिनु पऱ्यो, बाइकमा पेट्रोल हाल्नुपर्ने होला, यताउता जाँदा खाजासाजा खानुपर्ने होला। सबैले अब त्यो एकदमै फ्रीमा चाहिँ सहयोग गर भन्न पनि सकिँदैन होइन।
त्यो नि हो।
अब यो कन्डिसनमा जे जति साथीहरूले चाहिँ हामीलाई अब यहाँ प्रमोसनमा सपोर्ट गर्नुभएको छ नि, त्यही नै ठुलो कुरा हो कि अति भयो त नभन्नु न।
असब के भनौँ त, अति भएन भनेपछि तर अलि अर्कै हुँदो रहेछ क्या, नाक कस्तो हुन्छ, के हुन्छ, अब के गर्ने, अब त अलमोस्ट हामी त एकदमै नजिक छौँ नि त डेट फिल्मको लागि।
हो। यो भदौ 6 गते चलचित्र ताराहरू आउँदैछ भनेर लगभग साथीहरूले भनेअनुसार सबैलाई पुगेको छ, नपुगेको होइन होइन।
हजुर
अब के रहेछ भनेदेखि मिडिया नै धेरै रहेछ के। अब बाटो बाटो हिँड्दाखेरि ताराहरू आउनुहोस्, ताराहरू आउनुहोस् भन्न नसकिने, गर्ने के हो, यसरी नै भन्ने हो साथीहरूलाई चाहिँ।
हजुर।
अब यो भदौ 6 गतेको 6 गतेभन्दा पछाडि पनि त्यो रन भइरहने चलचित्र ताराहरू हेर्न आउनुहोस् भनेर तपाईँले भन्न अरू कुनै आइडिया छ?
अरू आइडिया हामीले गरिरहेछौँ पोस्टर।
पैसा धेरै खर्च भयो भनेर चाहिँ रोनाधोना नगर्नुहोस् होइन। मैले धेरै खर्च गराइदिएँ भनेर पनि रोनाधोना नगर्नुहोस् होइन। साथीहरूले सहयोग गरेनन् भनेर पनि रोनाधोना नगर्नुहोस्, सबैले गरिरहेछन् पोजिटिभली। अब सबै साथीहरू आउँछन्। अब त्यो त के भनेदेखि तपाईँको आफ्नो मान्छेहरूलाई पनि अब त्यो के भनेदेखि अब बोलाउनु है फिल्म हेर्नलाई चाहिँ।
म बोलाउनेवालामा छु। मैले त मेरो तर्फबाट मैले गर्नुपर्ने कामहरू चाहिँ म अलरेडी तयारी गरिसकेको छु। ढुक्क भएर बस्नु मेरो फिल्म, हाम्रो फिल्मको लागि।
ओके, यो हाम्रो चलचित्र ताराहरू हेर्न तपाईँको मम्मी आउनुहुन्छ, ड्याडी, छिमेकी, साथीहरू, साथीहरूको साथीहरू।
बाबा, छिमेकी, साथीहरू, साथीहरूको साथीहरू, त्यहाँभन्दा झन् साथीहरू आउनेवाला छन्।
तपाईँले खुबै आश देखाउनु भयो क्या। कतिपय मान्छेहरू के भन्छन् भनेदेखि तिम्रो फिल्म हेर्न म पनि आउँछु है, म पनि आउँछु भन्छ।
होइन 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 होइन, मेरो कुरा I mean साथीहरू धेरै नै हुनुहुन्छ के।
पक्का हो?
साँच्ची मलाई चाहिँ एउटा कुरा भनौँ, यो फिल्म जुन सुरुमा हामीले कुरा गरेका थियौँ नि, त्यो दुईवटा स्क्रिप्ट थियो, थाहा छ?
एउटा चाहिँ किस्ने भन्ने थियो, एउटा चाहिँ यो
यो मलाई मन परेर हामीले गरौँ भनेको होइन। यो हुने बित्तिकै तपाईँले स्क्रिप्टको लागि मसँग पैसा छैन निकाल्नलाई भन्नुभएको थियो, याद छ कि छैन? त्यो गर्नलाई मेरो एउटा साथीले 20,000 रुपियाँ हाल्दा थियो कि। त्यसपछि
स्क्रिप्ट टाइप गरेर प्रिन्ट गरेर दिपेश बोराले। ओ my God, ओ Dipesh कहाँ छौ यार, thank you.
Dipesh त्यस्तै साथीहरू चाहिँ टन्नै छन् क्या, जस्तै टी सर्ट प्रिन्ट आउट गर्नलाई बिनी बिडारी, अनि यस्तै।
बिनी बिडारी, ओ my गड। अब यसो मलाई चाहिँ अरू कसरी चाहिँ यसले मागी मागी छोरोको बिहे गर्यो भने आरोप लगाउला भन्ने डर भयो कि।
ए केही फरक पर्दैन, साथीहरू भनेको यस्तै बेला चाहिने हो जस्तो।
ए
म त लाज पनि लाग्दैन त्यो कुरामा, किनभने मलाई चाहिँ त्यसमा भन्न नि मजा आउँछ क्या साथीहरूसँग माग्नलाई हुन्छ नि, यस्तो हुन्छ नि कोही साथीहरूसँग चाहिँ मजाले यस्तो गरिदिनुपर्छ है तैँले भनेर भन्दाखेरि हुन्छ नि गरिदिने खालको साथीहरूलाई मात्र मैले त्यस्तो भनेको छु कि जो पाए त्यसलाई त्यो फेरि यो टाइममा चाहिँ कस्तो साथीहरू पनि भेट्यो भने हुन्छ र यताउता भन्ने त्यो अलिकति गरिदिने मान्छेहरू पनि भेटेँ होइन।
अलिकति नेगेटिभ भाइब क्रिएट गर्ने साथीहरू पनि
तर त्यस्तो साथीहरू भन्दा अरू अरू साथीहरू चाहिँ एकदमै क्लोज सर्कलमा राखेर त्यस्तो मान्छे
पोजिटिभ भाइब क्रिएट गर्ने। thank God त्यही भाइबले अहिलेसम्म हाम्रो यो चलचित्र ताराहरू चाहिँ बनाएको छ। साँच्चै मलाई त घरिघरि डर लाग्छ यार, यो भदौ 6 गतेतिर अब हामीहरू चाहिँ भनौँ न मिडियम बजेटको 60-70बाट सुरु गर्दाखेरि 80-90 करोड पुग्दैछ, त्यहाँभन्दा पनि अझै कति माथि उक्लिने हो थाहा छैन। यी सबै अब भनौँ अब अन्डर रेटेड एक्टरहरू भन्लान् कोही कोहीलाई। एकजना हाम्रो चाहिँ मजाको चाहिँ के भनेदेखि मेनुका प्रधानजी हुनुहुन्छ, thank
sir तर कस्तो दामी काम गरेको छ सबैले के
अभियसली दामी गरेको छैन। अब मेनुकाजीको त्यो ब्युटिफुल लुक्स अहिलेसम्म नेपाली फिल्ममा कसैले त्यतिको ब्युटिफुल लुक्स चाहिँ देख्न पाउँदैन जति हाम्रो यो चलचित्र ताराहरूमा देख्न पाउँछ होइन।
है। झन् त्यही माथि मेरो छिरिङ दाई पनि हुन्छ, दिपेन्द्र दाई, मेरो छिरिङ दाई, मेरो दिपेन्द्र दाई,
अनि त्यसपछि त्यो इच एन्ड एभ्री एक्टरले चाहिँ राम्रो गरेको छ।
अनुजा।
अनि त्यो स्टारको ट्याग लागेको छैन बिचराहरूको, भोलिको चाहिँ स्टारहरू हुन् तिनीहरू। अनि अब अलिक पत्याउँछ कि पत्याउँदैन भन्ने चाहिँ एउटा डर छ हेर्नुहोस्, तर नडराउनुहोस्, म डराउँदैछु र नडराउनुहोस् पनि भन्दैछु। दर्शकहरू आउँछन् बरु एकचोटि। अब यहाँ हाम्रो के अरे तिलक भाइले खिचिरहेको छ होइन, तिलक राम्रो खिचिरहेको छ नि यार।
हजुर हजुर, एकदम बबाल।
यो हाम्रो चाहिँ यो इन्डी पाराको फिल्म बनाउँदैछौँ र इन्डी पाराको चाहिँ हामीले के गर्दैछौँ, एउटा चाहिँ इन्टरेक्सन पनि गरेर यो अडियन्ससँग चाहिँ पुर्याउन खोज्दैछौँ।
हजुर।
सबै दर्शकलाई हामीले चाहिँ के भन्ने भन त एकचोटि।
सबैजना भदौ 6 गते आफ्नो फ्यामिलीसँग साथीहरूलाई लिएर फिल्म हेर्न गइदिनु होला प्लिज। यो चाहिँ हामीले एकदमै मेहनतका साथ बनाएको फिल्म हो। अनि हाम्रो टिजर, ट्रेलर, गीतहरू चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ, अलरेडी रिलिज भइसकेको छ। अनि फिल्म चाहिँ एकदमै मजाको बनाएको छ, निराश चाहिँ बनाउँदैन, ढुक्क भएर बस्नुहोस्।
अब तपाईँ त खतरा बोल्नु हुँदो रहेछ यार, प्रड्युसरले यति मजाको बोल्छ भन्ने कुरा मलाई थाहा थिएन।
होइन होला सरको त फेरि एकदमै राम्रो बानी छ कि जतिखेर अलिकति केही गऱ्यो भने राम्रो भनेर
अभियसली संसारमा जसले पनि राम्रो काम गर्छ त्यो सबैलाई राम्रो भन्नुपर्छ। हामीसँग दुईवटा फिल्महरू चाहिँ आउँदै हुनुहुन्छ, यदि उहाँहरूले पनि त्यो राम्रो फिल्म बनाउनु भएको छ भने अभियसली त्यो राम्रै भन्नुपर्छ त्यसलाई चाहिँ। अब हाम्रो फिल्म हेरेर भोलि दर्शकले राम्रो छैन भनेदेखि यो त्यति राम्रो छैन पनि भन्नुपर्छ। तर यो फिल्म राम्रो छ कि छैन भनेर हेर्नलाई हामीलाई चाहिँ एटलिस्ट एकचोटि परीक्षा लिनलाई पनि दर्शकले चाहिँ के गर्नुपर्छ भनेदेखि हलसम्म आउनुपर्छ सपरिवार।
हलमै जानु
अनि त्यो यदि मन परेन भनेदेखि हामीलाई त्यो भकुर्न पनि पाइन्छ, होइन हात नछोडिकन,
भकुर्न चाहिँ पाइँदैन ल प्लिज, मेरो हात नछोडी मेरो सरलाई, हाम्रो सरलाई।
हात नछोडिकन मुख नछोडिकन भकुर्न त पाएँ नि।
त्यो त हो कि
अभियसली उहाँको राइट हो नि दर्शकको, या तेरो फिल्म भएन यार भन्न त पाउनु पऱ्यो नि त।
सर, तर खतरा मेहनत गर्नु पर्यो है तपाईँले
मेहनतको त कुरै छोडौँ, त्यो कतिको मेहनत गरेका छौँ भन्ने कुरा चाहिँ एउटा भनौँ यो मिडियम बजेटमा चाहिँ अब बनाएको एउटा हाई लेभलको पिक्चर हो। एकदम सिम्पल हो, फेरि सिम्पल बनाउन एकदम गाह्रो हुन्छ कि फाफु हाई हुई गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ।
है।
सिम्पल स्टोरी छान्न, त्यो सिम्प्लिसिटी ल्याउन निकै गाह्रो हुन्छ। त्यो गाह्रोहरूसँग जुझ्दै चाहिँ एउटा चाहिँ ब्युटिफुल सिनेमा बनाएका छौँ। त्यो ताराहरू भदौ 6 गतेदेखि हलमा लाग्दैछ। सबैजना आफ्नो नजिकको पाइक परेको चाहिँ सिनेमा हलहरूमा चाहिँ आएर हेरिदिनु होला, जज गर्नु होला, एक्सपेरिमेन्ट पनि गर्नु होला। यो चाहिँ श्रीमान श्रीमतीको कथा, साथी साथीको कथा, अनि त्यसपछि छर छिमेकको कथा, परिवारको कथा, अनि तपाईँ हाम्रो आफ्नै कथा हो यो चाहिँ।
तपाईँहरू आफ्नै तपाईँ हाम्रो आफ्नै कथा
मैले चाहिँ अब यसमा चाहिँ जोड यो चलचित्र चाहिँ हेर्नै पर्ने चलचित्र हो। के भनेदेखि अहिलेको यो प्रविधिले चाहिँ गाँजेको समयमा अथवा चाहिँ मान्छेले आफ्नो सपना पुरा गर्नका लागि चाहिँ डबल ट्रिपल मेहनत गरिरहेको समयमा जब उसका सपनाहरू पुरा गर्ने बाटोमा अवरोधहरू आउँछन्, त्यसलाई चाहिँ उसले कसरी ट्याकल गर्छ, कसरी चाहिँ ऊ अगाडि बढ्छ, कसरी उसका सपनाहरूलाई चाहिँ उसले अचिभ गर्छ, कसरी ऊ टुटेको बेलामा, अहिले त साथीभाइहरू पनि मोबाइलमा फेसबुकमा यता छन्, इन्स्टाको साथीहरू, फेसबुकको साथीहरू छन्, ती चाहिँ चाहिएको बेलामा चाहिँ त्यति हामी नभेट्न सक्छौँ।
आउँदैन।
तर चलचित्रमा चाहिँ केही यस्ता साथीहरू छन् जुन निकै चाहिएको बेलामा ठ्याक्क टाइममा तपाईँहरूलाई कहिलेकाहीँ हुन्छ नि मिराकल भयो जस्तो गरी चाहिँ आइदिने र सपोर्ट गर्ने यो किसिमको कथाहरू छ।
Oh my God.
हेर्नै पर्ने चलचित्र हो।
चलचित्र ताराहरू।
त्यही हो, चलचित्र ताराहरू।
ताराहरूको आउँदै गर्दाखेरि चाहिँ कति तारा चाहिँ कति देखिरहनु भएको छ तपाईँले?
ए
सर, मलाई एउटा क्वेसन, मलाई एउटा कुरा याद आयो क्या, तपाईँले हाम्रो कुरा भइरहेको थियो नि त, तपाईँले मलाई एउटा कुरा भन्नुभएको थियो कि आफू चाहिँ कसरी मान्छे बचाउने भन्ने फिल्म बनाउँदैछु, अनि मलाई चाहिँ रोल आउँछ, मान्छे रोल आउँछ वा
कसरी मान्छेहरूलाई चाहिँ सिध्याउने होइन।
सिद्ध्याउने।
अब हामी चाहिँ के भनेदेखि जीवनमुखी सिनेमाहरू चाहिँ बनाउँछौँ। अब जीवनबाट निराश बनाउने रोलहरू आउँथ्यो कि मलाई चाहिँ, ती सबै रोलहरूलाई पन्छाएर यो चलचित्र बनाएको छौँ हामीले। अब यो बनाएर अहिले यो हलसम्म ल्याइ पुऱ्याउँदाखेरि दिनमै ताराहरू पनि देखिरहेछौँ हामीले, यता पनि ताराहरू यता पनि ताराहरू। यी चाहिँ नेगेटिभ तारा हुँदो रहेछन्। हाम्रो चलचित्रमा चाहिँ एकदम पोजिटिभ ताराहरू चाहिँ छन्। तपाईँ हलबाट बाहिर निस्किँदाखेरि आनन्द आयो। त्यो मुला अगाडि हेर्दासम्म त खासै खासै थिएन, तर फिल्म हेर्दै जाँदाखेरि फिल्म त हो भन्ने चाहिँ एक खालको फिल गुड गराउँछ, तपाईँहरूलाई मजा दिन्छ। हामी हलमा भेट्छौँ है, आउनु है, त्यहीँनिर हामी कुराकानी पनि गरौँला, मलाई गाली गर्न पनि पाउनुहुन्छ, स्योर पक्का। भने कुन बाटो जाम त, जाम त भने कुन बाटो जाम त,
कुन बाटो जाम त, जाम त भने कुन बाटो जाम त,
यो संसारैमा परेमा जालैमा रोजी रोजी खोजी खोजी जुनी जाने, उल्टो सुल्टो दायाँ बायाँ मगज खाने, जाम त भने कुन बाटो जाम त।
जाने उल्टो सुल्टो दायाँ बायाँ मगज खाने, जाम त भने कुन बाटो जाम त।
यो चाहिँ हाम्रो चलचित्रको गीत हो, नाटकमा पनि थियो साथीहरू भन्नेमा। तिमीले जाम जाम भनेको हुनाले मलाई ठ्याक्कै त्यो सम्झना आयो।
मन लाग्यो कि तपाईँ नै चाहिँ किन लिड क्यारेक्टरमा आउनुभयो, अरूलाई किन राख्नु भएन, यो चाहिँ भनिदिनु न।
ए म नै चाहिँ किन लिड क्यारेक्टरमा आएँ, अरूलाई चाहिँ किन राखिनँ भनेको यार एउटा कुरा त के हुन्छ भनेदेखि म भित्र एउटा कलाकार हुने जन्तु छ होइन, त्यो कलाकारको स्वभावै के हुन्छ भनेदेखि मैले चाहिँ पर्फर्म गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, त्यो बेसिक कुरा हो।
गुड क्वेसन।
अब एज अ डिरेक्टर मैले चाहिँ के भनेदेखि मभन्दा बाहिरको कुनै मान्छे राख्न खोजेको थिएँ मैले चाहिँ होइन। कास्टिङ कल पनि राखेको थियौँ हामीले, अनि तपाईँलाई मैले कास्टिङमा आएको फोटोहरू पनि पठाएको थिएँ, यो साथीहरू आउनु भएको छ भनेर। अनि त्यो अझ हाम्रो हरिवंश दाईसँग पनि कुरा गर्ने कि भन्ने कुरा भएको थियो कि हामीले चाहिँ अब त्यसको लागि चाहिँ पर्फेक्ट हुन्छ भनेर सोचिरहेको थियौँ। अनि उहाँ जस्तो श्रद्धेय अब एकजना कलाकारले चाहिँ हाम्रो त्यो चलचित्र गरिदिनु भयो भनेदेखि त हामीलाई त बवाल हुन्छ भन्ने पनि लागेको थियो। अनि डर पनि लाग्यो कि कहीँ कतै यो कथा चाहिँ
अर्कैतिर गयो
स्टारको स्याडोमा पर्छ कि, स्टार्सको स्याडोमा, ताराहरूको स्याडोमा ताराहरू भन्दै भनेदेखि अलिकति गाह्रो हुन्छ होइन। अनि कथाभन्दा पनि कलाकारले चाहिँ प्राथमिकता पाउँछ कि भन्ने डर लाग्यो एउटा होइन, त्यो कारणले चाहिँ छानिएन। अर्को चाहिँ के भनेदेखि भने जस्तो अर्को कुनै अभिनेताहरू नै अब त्यति चाहिँ हामीसँग आइदिनु भएन के, खोजेको जस्तो धेरै आउनुभयो, तर के के कुराहरूले चाहिँ उहाँहरूले चाहिँ यो चरित्रलाई न्याय गर्न सक्नुहुन्छ जस्तो लागेन।
due to so many
अब हामी हाम्रो आकाङ्क्षासँग पनि सल्लाह गऱ्यौँ, हाम्रो एकजना कास्टिङ गर्नेमा चाहिँ आकाङ्क्षा कार्की पनि हुनुहुन्छ कथा घेराको। उहाँले लास्टमा के भन्नुहुन्थ्यो कि दाई तपाईँ नै बेटर हुनुहुन्छ, तपाईँ नै बेटर हुनुहुन्छ दाई, तपाईँले अन्त खोज्ने झमेला गर्नु भने झन् तपाईँको Time West हुन्छ, पैसा वेस्ट हुन्छ भन्नुभयो।
time waste.
अनि यो डाइरेक्टर आसान शर्माको फिल्ममा यो एक्टर आसान शर्माले चाहिँ रोल पायो क्या, त्यो कुरा चाहिँ त्यति हो। अब त्यसमा चाहिँ म आफै चाहिँ खेल्छु भनेर चाहिँ त्यसले मैले आफूले आफूलाई इनिसिएसन अथवा मैले आफूले आफूलाई चाहिँ प्रोत्साहित गरेको चाहिँ होइन।
आफ्नोमा आत्मविश्वास बढ्यो।
त्यो रोल गर्दाखेरि आत्मविश्वास चाहिँ खतरा बढ्यो, तर डाइरेक्टर र एक्टरको जहिले झगडा हुन्थ्यो मेरो चाहिँ। अनि त्यो डाइरेक्टर भन्नाले डाइरेक्टर आसान शर्माको र एक्टर आसान शर्माको चाहिँ झगडा हुन्छ। त्यसमा चाहिँ अझ यो प्रोडक्सनमा उहाँ हुनुहुन्छ, अनि अर्को प्रोडक्सन मेरो पनि छ, अनि तेस्रो मान्छेको पनि झगडा हुन्थ्यो मसँग, ओए आसान धेरै फुटेज नखा बजिया, तेरो चाहिँ के भनेदेखि यहाँनिर पैसा पनि जाँदैछ भन्ने हुन्थ्यो।
एउटा सोधौँ म, रमाइलो दुईजना अभिनेत्रीलाई तपाईँले बिचमा पर्नु भएको छ होइन, त्यो बिचमा पर्दा चाहिँ कस्तो भयो?
सोध न, नरमाइलो।
यो चाहिँ फिल्म हेर्नै पर्छ होला यसको लागि चाहिँ।
ओके, दुईजना अभिनेत्रीहरूको बिचमा परेको ट्रेलर हेर्दाखेरि देखिन्छ।
ट्रेलर हेर्दाखेरि चाहिँ
तर यो चाहिँ के छ भनेदेखि जब फिल्म हेर्नुहुन्छ दुईजना अभिनेत्रीहरू भनेको चाहिँ ठ्याक्कै मेरो दुईवटा स्वरूप देखिन्छ नि त्यो पोस्टरमा,
त्यहीसँग मिल्न जान्छ।
त्योसँग चाहिँ मिल्न जान्छ, बिचमा परेको चाहिँ फेरि हुँदैन। अनि त्यो दुइटै घरि यता घरि यता हुन्छन् क्या त्यो चाहिँ चरित्रहरू। अनि दुईजना अभिनेत्रीहरू राम्रा हुनुहुन्छ, मेनुका प्रधान, मेरा खड्का, त्यस्तै राम्रा राम्रा अरू कलाकारहरू हुनुहुन्छ, प्रभाकर नेउपाने, कुन्दुनमान शाक्य, प्रमोद यादव, अनि हाम्रो चाहिँ के अरे पुष्कर घिमिरे दाई, विकास खनाल दाई, युबिना भट्टराई, पूर्णिमा आचार्य, अनुजा अधिकारी लगायत कति हो कति, राजपुङ्गिनी शर्मा, अब सानो संसारमा देख्नु भएको थियो उहाँहरूले, उहाँ हुनुहुन्छ। 43जना हुनुहुन्छ छोटो र लामो रोल गर्ने गरेर चाहिँ होइन।
त्यो पोस्टरमा पनि नाम यति लामो थियो नि होइन?
पोस्टरमा पनि अलि नामहरू चाहिँ धेरै लामो थियो। अब हामी चाहिँ अभियसली अब यो थिएटरमा गर्ने साथीहरूमा चाहिँ के हुन्छ भनेदेखि क्रेडिटको भोक चाहिँ हुन्छ क्या, दर्शकको ताली हामी चाहिँ जहिले खोजिरहेको हुन्छौँ। यो फिल्म पनि सम्भवतः दर्शकहरूले चाहिँ हामीलाई केही नभए पनि त्यो सराहना गर्नुहुन्छ, अप्रिसिएसन गर्नुहुन्छ भनेर बनाएको हो। त्यही हो।
जस्तै यो फिल्ममा मेनुका प्रधानले चाहिँ कसरी रोज्नुभयो, तपाईँको दिमागमा चाहिँ कसरी आयो, अरू किन आएन?
अब यो फिल्ममा मेनुका प्रधान चाहिँ कसरी आउनुभयो भन्दाखेरि अब जनरली नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कसैले पनि सोध्यो भने राम्रो एक्टर को हो भनेपछि एउटै नाम आउँछ, मेनुका प्रधान।
मेनुका।
मेनुका प्रधान नै भन्छ अभियसली मान्छेले अहिलेसम्म भन्छ। एउटा कुरा त्यो थियो। अर्को कुरा के थियो भनेदेखि चरित्रमा विविधता भनौँ भने फरक फरक खालको चरित्र लिएर आउने मान्छे हो। मेनुका प्रधानको चरित्रमा त्यो विविधता खोज्नलाई चाहिँ मलाई चाहिँ यसमा चाहिँ अझै राम्रो हुन्छ भन्ने लाग्यो र अनि मैले चाहिँ मेनुकालाई चाहिँ छाने हो। अनि मेनुका चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि एकदम कोअपरेट गर्नुहुन्छ, हामीसँग राम्ररी चाहिँ अब काम गर्नुहुन्छ। त्यो उहाँ चाहिँ एक्टर हो क्या, एक्टर हो र हाम्रो फिल्ममा चाहिँ उहाँ एउटा खतरनाक स्टार पनि हो, त्यही भएर चाहिँ उहाँलाई चाहिँ छाने हो।
अब प्रड्युसरलाई नै सोधौँ न त ल।
ल
अब आसान सरलाई धेरै भयो। यो नजिकै आउँदाखेरि चाहिँ 6 गते त आउनु लाग्यो होइन, त्यो कतिको त्यो पैसा गएको हुन्छ होइन, कतिको ढुकढुक के मनमा चाहिँ राति पनि तारा देखिरहनु भएको होला, दिउँसो तारा होइन, कतिको चिन्ता चाहिँ लागिरहेछ?
हजुर, पैसा गएको भएर चिन्ता भन्दा नि फिल्मले चाहिँ कसरी के गर्ला भन्ने कुराले चाहिँ अडियन्स कतिको आउनुहुन्छ भन्ने कुराले चाहिँ अलिकति जान्छ। अब लगानी गरिसकेको छ, अब त्यसलाई त रोएर गरेर त हुँदैन। सो अडियन्स चाहिँ कसरी आउँछ भन्ने कुरामा चाहिँ अलिकति छु। अनि कसरी अडियन्स फिल्मलाई चाहिँ अडियन्स माझ पुऱ्याउने भन्ने कुरा मात्रै छ।
भन्नाले त्यो उहाँको चाहिँ के मलाई सेयर गर्नुभएको थियो, सर यो घोडा लिन्छ बाउडिन्छ
ए हुँडालिन्छ। अनिखेरि मलाई हो यो, मलाई यो के के हुन्छ म भन्छु है, मलाई पेट उडाल्छ अनि मेरो घाँटी घुस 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 हुन्छ। यो कुरा फिल्म अगाडि यो सोच्दाखेरि चाहिँ अनि अब त्यही हो।
सोच्दाखेरि। राति सुत्ने बेलामा कतिचोटि कोल्टे फेर्नुहुन्छ?
सुत्न चाहिँ मजाले सुत्छु।
हो, ग्रेट,
मजा सुत्न चाहिँ फेरि मजाले सुत्छु, तर मलाई एउटा मात्र समस्या हुन्छ, जब म फिल्मको बारेमा सोध्छु मेरो पेट हुँडालेर घाँटी चिलाउन थाल्छ। I don't know, यो नर्मल हो सर?
नर्मलै हो। अब के हुन्छ भनेदेखि तपाईँको राम्रो सुताइ रहेछ।
सुत्न त
मेरो चाहिँ के छ भनेदेखि अब त्यो फिल्मको बारेमा चाहिँ उ गरेर सोच्यो भनेदेखि घरि यता खर्लक्क पल्ट्याएछ, अनि फेरि अनि त्यसपछि फेरि यता खर्लक्क पल्ट्याएछ, अनि फेरि एउटा कुरा सोच्यो, फेरि अर्को कुरा आउँछ। यो ओल्टे पोल्टै चाहिँ के भनेदेखि लगभग 40-50वटा चाहिँ हुँदो रहेछ। अनि ओल्टे पोल्टेमा कतिखेर निन्द्रा लाग्दो रहेछ त्यो थाहा नहुँदो रहेछ। खासमा यो चिन्ता चाहिँ हामीले नगरे पनि हुने हो, किन भन्दाखेरि फिल्म एक खालको बनाएका छौँ, हामीलाई चाहिँ अब डर त्यही हो कि अब दर्शकहरूले हामीले सुरुमा पत्याउँछन् कि पत्याउँदैन भन्ने त्यही डर मात्रै हो।
है पत्याउँदैन एक्ज्याक्टली।
तर आएका अब जतिजना दर्शकहरूले आउनुहुन्छ, आएर हेरिसकेपछि त पत्याइहाल्नुहुन्छ,
No doubt, no doubt.
no doubt, No doubt.
ट्रेलरको कस्तो प्रतिक्रिया आइरहेछ सर?
ट्रेलरको मिश्रित प्रतिक्रिया आएको छ नि, एकदम मिक्स्ड आएको छ। कोहीले चाहिँ वाह दामी चाहिँ भन्ने छ। अब केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ
भर्खर युट्युब च्यानल खोल्नु भएको छ अनि
भर्खर युट्युब च्यानल खोलेर उहाँहरू नेगेटिभ कमेन्ट गर्न पनि आउनुहुन्छ ट्रेलरको उसको बारेमा चाहिँ। किन त्यसरी लाग्नु भयो मलाई चाहिँ थाहा छैन होइन। 3 घन्टा अगाडि युट्युब च्यानल खोलेर अनि त्यहाँनिर चाहिँ के त नेगेटिभ कमेन्ट मात्रै गर्दै पनि हुनुहुन्छ।
जस
ठिक छ, त्यो पनि लाइफको एउटा पार्ट हो।
पार्ट हो
हामीलाई के लाग्छ भनेदेखि उहाँहरू चाहिँ मानसिक रूपमा फ्रस्ट्रेट हुनुहुन्छ। हाम्रो फिल्ममा चाहिँ साँच्चीकै यो पनि भन्नु पऱ्यो नि, यदि तपाईँहरूसँग मानसिक फ्रस्ट्रेसन छ भनेदेखि प्लिज do watch ताराहरू।
है।
समहाउ यो फिल्म त्यस्ता मान्छेहरूको लागि पनि हामीले बनाएका हौँ जसभित्र चाहिँ के भनेदेखि मानसिक ऊ चाहिँ विचलन छ।
अनि आफूमा चाहिँ एउटा आशा चाहिँ पलाउँछ कि फिल्म हेरेपछि चाहिँ।
यो फिल्म हेरेपछि तपाईँलाई के लाग्छ भनेदेखि ए मैले फ्रस्ट्रेसन यहाँ पोख्नुको ठाउँमा चाहिँ सृजनात्मक काममा पोखेँ भनेदेखि म सक्सेस हुन्छु भन्ने एक खालको चाहिँ तपाईँलाई पनि हुनसक्छ। ट्रेलरको राम्रै रेस्पोन्स छ। हामीले धेरै बुस्ट गरेका छैनौँ कि युट्युबमा नि कस्तो बुस्ट गर्नुपर्ने हो रहेछ आमा।
ओ my God,
अहिलेको त मार्केटिङ अब त्यो अब चाहिँ फिल्म बनाउनलाई चाहिँ के भनेदेखि एक थैलो पैसा चाहिँ के भनेदेखि मार्केटिङ र पब्लिसिटीको लागि भनेर नै जम्मा गर्नुपर्ने बेला आयो नि त।
बुस्टिङको लागि मात्र ए है।
अब यो गाह्रो छ त्यो।
बिरामी जस्तो देखिन्छ नि कि यो फिल्मको नजिक आइरहेको र पैसा यता गइरहेको छ, गएको गएकै छ, अहिलेसम्म आएको छैन भनेर चिन्ता लागिरहेको हो कि क्या हो तपाईँलाई?
ए होइन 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 होइन,
एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। मेरो चाहिँ खासमा अस्ति भर्खर बुद्धि बङ्गारा निकाले हो कि, अनि अपरेसन गरेको, टाका अस्ति निकालेको, तर स्टिल दुख्दो रहेछ यहाँ यता।
भन्नाले तपाईँको बुद्धि गयो।
बुद्धि चाहिँ गएको छैन, बुद्धि चाहिँ गएको छैन।
ए बुद्धि बङ्गारो भनेपछि त बङ्गारै निकालेपछि त बुद्धि पनि जान्छ होला नि त।
होइन, त्यस्तो हुँदैन सर, कहाँ त्यस्तो हुन्छ त
So you're clever,
होइन, त्यस्तो हुँदैन, बुद्धि छ।
बुद्धि छ
अनि त्यही हो, खासमा स्याड त छैन, म एक्साइटेड छु, नर्भस छु, एक्साइटेड छु त्यस्तो।
होइन त। तपाईँको अनुहार हेर्दाखेरि मलाई पनि घरिघरि के लाग्छ भनेदेखि त I know कि तपाईँलाई यो दाँतले गर्दाखेरि भए हो, तर मेरो चाहिँ तेरो रेस्पोन्सिबिलिटी छ है, तैँले तेरो प्रोड्युसरलाई चाहिँ जोगाउनु।
सर त्यो मलाई अर्कै खालको हुँदो रहेछ क्या, हुन्छ नि ला के हुन्छ कस्तो हुन्छ त्यो कुरा त अफकोर्स ह्युमन बिङ हो, अब दिमागै फिस्क्या भए त त्यस्तो हुँदैन थियो होला होइन, तर समहाउ कता कता त्यो पनि होला, अलिक टेन्सन, अलिक टेन्सन।
ओके, टेन्सन नलिनु। ए तपाईँलाई याद छ सर, टेन्सन नलिनु न भनेर जति कुराहरू गर्दाखेरि पनि भन्ने एकजना मान्छे हुनुहुन्थ्यो। त्यस्तै चाहिँ त्यसरी चाहिँ भने होइन। अब हामीले चाहिँ सम्भवतः अब अरू साथीहरूलाई पनि बोलाउनु पर्ला यार, हाम्रो यो यस्तै खालको चाहिँ बनाउनु।
हुन्छ ल, हामी आउँछौँ,
तपाईँहरू चाहिँ आइदिनु ल प्लिज।
प्लिज फर्स्ट
हामी
स्योर है, स्योर
दिन फर्स्ट है।
आउँछौँ, हामी okay.
ल, thank you thank you.
ल।
भदौ 6 गते ताराहरू भन्ने चलचित्र हेर्न चाहिँ नबिर्सिनु नि फेरि।
भन्न बाँकी नै थियो सर। अब लास्टमा त्यो हाम्रो एउटा गीत पनि थोरै गाउनु पर्ला, थोरै एक लाइन गीत पनि गाउनु पर्ला, त्यो ताराहरू भन्ने होइन।
ओके।